विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 7 मा रहेको हाम्रो विगतको पाठ 3 मा रहेको नेपालको एकीकरण कारण र प्रभावका अभ्यासका सबै प्रश्नका उत्तरहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। अभ्यासको पहिलो प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको संक्षिप्त परिचय दिनुहोस्। पृथ्वीनारायण शाहको संक्षिप्त परिचय यस प्रकार छ। गोर्खाका राजा नरभोपाल शाह र रानी कौशल्यावतीको कोखबाट विक्रम सम्वत 1779 पुस 27 गते पृथ्वीनारायण शाहको जन्म गोर्खामा भएको थियो। विक्रम सम्वत 1799 मा केवल 20 वर्षको उमेरमा उनी गोर्खाका राजा भए। गोर्खाको राजा बनेपछि उनले नुवाकोट, मकवानपुर, कान्तिपुर, पाटन, भातगाउँ लगायतका राज्यहरूमा विजय प्राप्त गरी आधुनिक नेपालको जग बसाले। पृथ्वीनारायण शाहले राज्य एकीकरणकै दौडानमा विक्रम सम्वत 1831 माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा देहत्याग गरे। उनको मृत्युपछि उनको यस राज्य एकीकरणको अभियानमा उनकी बुहारी रानी राजेन्द्र लक्ष्मी, कान्छा छोरा बहादुर शाहले अघि बढाए। ससाना राज्यमा विभक्त 22 तथा 24 राज्यहरूले एकत्रित गरी एउटै देशको सिर्जना गर्ने यिनलाई नेपालको राष्ट्र निर्माता, आधुनिक नेपालको एकीकरणकर्ता र राष्ट्रिय विभूतिको रूपमा लिइन्छ। ख नम्बर प्रश्न छ, काठमाडौँ उपत्यका विजय अभियान गर्न पृथ्वीनारायण शाहले कस्तो रणनीति अपनाएका थिए? काठमाडौँ उपत्यकालाई विजय गर्न पृथ्वीनारायण शाहले सर्वप्रथम मकवानपुरलाई आफ्नो कब्जामा लिई काठमाडौँ उपत्यकामा नाकाबन्दी गर्ने योजना बनाए र मकवानपुरसँग पहिलो युद्धबाटै जित हासिल गरे, जसबाट 700 जति बन्दुक, युद्ध सामग्रीहरू र अन्य चलअचल सम्पत्ति प्राप्त गरे। यसपछि गोर्खाली फौजले उपत्यकाको छेउछाउमा रहेका साँगा, नाला, फर्पिङ, बिसङ्को, बनेपा आदि कब्जा गरी उपत्यकालाई आक्रमण गर्ने तयारीलाई थप मजबुत बनाए। उनले उपत्यकालाई चारैतर्फबाट घेरी नाकाबन्दी गरे, जसले गर्दा उपत्यकालाई थप कमजोर बनाइदिए। ती ससाना राज्यहरूले वैदेशिक सहयोग मागेको थाहा पाई उक्त सैन्य बल लगायत हात हतियार सहित आउँदै गरेको सैन्य बललाई बाटैमा परास्त गरी थप हात हतियार सङ्कलन गरे। किर्तिपुरसँगको लगातार दोस्रो हार पछि तेस्रो पटकमा विजय हासिल गरे भने कान्तिपुरमा इन्द्रजात्राको दिन पारी उपत्यकावासीले इन्द्रजात्रा मनाइरहेका बेला मध्यराति गोर्खाली सेनाले आक्रमण गरे। फलस्वरूप विक्रम सम्वत 1825 असोज 13 गते इन्द्रजात्राको दिन कान्तिपुरमाथि विजय प्राप्त भयो। स्थितिलाई सम्हाल्दै त्यहाँका नगरवासीको हर्षोल्लास बढाउँदै इन्द्रजात्राको कार्य सम्पन्न गराए। यसरी कान्तिपुर विजयपछि पृथ्वीनारायण शाहले ललितपुर आक्रमण गर्ने योजना बनाए। आक्रमण गर्नुअघि आफ्नो दूत पठाई आत्मसमर्पण गर्न अनुरोध गरे र ललितपुरको राजाले आत्मसमर्पण गरे। उपत्यकाको दुई मल्ल राज्य विजय गरिसके पछाडि नेपाल एकीकरण गर्नका लागि अब ध्यान भक्तपुरतिर केन्द्रित गरे। भक्तपुरको वैधानिक उत्तराधिकारी नभएकोले राजाको लागि ल्याइतेपट्टिको छोरालाई राजा बनाइदिने लोभ देखाएर आफ्नो पक्षमा मिलाएर विक्रम सम्वत 1826 कार्तिक 28 गते भक्तपुरमाथि आक्रमण गरे र लगातार 3 दिनसम्मको युद्ध पश्चात युद्ध जित्न सफल भई काठमाडौँ उपत्यका अन्तर्गतका कान्तिपुर, पाटन र भातगाउँ गरी तीनवटै राज्य आफ्नो अधीनमा राखी नेपाल एकीकरण कार्यलाई थप मजबुत बनाए। ग नम्बर प्रश्न छ, पृथ्वीनारायण शाहले सिङ्गो राष्ट्रको राजधानी किन काठमाडौँ उपत्यकालाई बनाएका होलान्? आफ्नो विचार लेख्नुहोस्। नेपालको एकीकरणका नायक पृथ्वीनारायण शाहको योगदानले ससाना राज्यहरू एक भएको थियो। ससाना राज्यको लडाईँले जनता दिक्क भएको अवस्थामा सिङ्गो राष्ट्र बन्नु एवं विदेशी चलखेल र हस्तक्षेप नियन्त्रण हुनु ठूलो उपलब्धि थियो। काठमाडौँ उपत्यकालाई पृथ्वीनारायण शाहले आफ्नो राजधानी बनाउनुको मुख्य कारण तिब्बतसँगको व्यापार तथा वाणिज्य सन्धि अनुरूप दुई देशबीच हुने व्यापारमा आर्थिक र प्रशासनिक खर्चमा कमी र अरू राज्यसँग सम्बन्ध र सहयोग पुर्याउनु थियो। यसको अलावा काठमाडौँ उपत्यका हिमालयको फेदीमा रहेको यहाँको वातावरण र कला कौशलले पनि पृथ्वीनारायण शाहको ध्यान आकर्षण गरेको थियो। तिब्बतसँगको व्यापार र वाणिज्य सन्धिलाई कार्यान्वयनका साथै सहजीकरणका लागि काठमाडौँ नजिक हुने र प्रशासनिक तथा आर्थिक दृष्टिले पनि मितव्ययी हुने भएकोले पृथ्वीनारायण शाहले राजधानी काठमाडौँ उपत्यकालाई बनाएका थिए। यसको अतिरिक्त अन्य राज्यसँग समन्वय र सहकार्यको लागि पनि उपयुक्त भएकोले पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई देशको राजधानी बनाएका हुन्। घ नम्बर प्रश्न, उपत्यका विजय गर्नुभन्दा अगाडि मकवानपुर विजय गर्नु किन आवश्यक थियो? तर्क दिनुहोस्। मध्यकालीन नेपालमा मकवानपुर एउटा शक्तिशाली राज्य थियो। मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग पृथ्वीनारायण शाहको पहिलो विवाह भएको थियो। हेमकर्ण सेनको मृत्युपछि सम्बन्ध बिग्रिएको थियो। हेमकर्ण सेनको मृत्युपछि उनका छोरा दिगबन्धन सेन मकवानपुरका राजा भए। काठमाडौँ उपत्यका नाकाबन्दी गरी घेराबन्दी गर्नका लागि काठमाडौँ उपत्यका भन्दा अगाडि मकवानपुरलाई आक्रमण गरी विजय गर्नु आवश्यक थियो। यसको अतिरिक्त मकवानपुर एक शक्तिशाली राज्य पनि भएकोले मकवानपुर विजय पश्चात आफ्नै शक्तिमा वृद्धि हुने भएकाले पृथ्वीनारायण शाहले मकवानपुरमाथि विजय गर्नु अत्यावश्यक थियो। मकवानपुरमाथि विजय गरी काठमाडौँ उपत्यकामा नाकाबन्दी गर्ने र उपत्यकाका राज्यहरूलाई थप कमजोर बनाउँदा मात्रै विजय अभियान सफल हुनेवाला थियो। यसरी काठमाडौँ उपत्यकालाई विजय गर्नका लागि मकवानपुरमाथि विजय प्राप्त गर्नु अनिवार्य थियो। ङ नम्बर प्रश्न, तपाईँ आफ्नो जीवनमा सफलता प्राप्त गर्दा अपनाएका उपायहरूको सूची तयार गर्नुहोस्। सफल जीवनलाई कुनै अवस्था वा बिन्दुमा रहेर व्याख्या गर्न कठिन छ। सफलता अनवरत चलिरहने प्रक्रिया हो, अर्थात् सफलता कुनै बिन्दु नभएर एक प्रक्रिया हो। यस अर्थमा सफलताको अनुभव गरी जीवन सन्तुष्ट र खुसी राख्न जीवनमा अपनाउनु पर्ने केही उपायका सूचीहरू निम्नानुसार छन्। सफलताका निम्ति निरन्तर अध्ययन गर्ने, नयाँ खोज र अनुसन्धान गर्ने, अनुशासनमा रहने, चरित्रवान बन्ने, आफ्नो ज्ञान र सिपमा निरन्तरता ल्याउन हरबखत प्रयत्नशील रहने, आत्मविश्वासी बन्ने आदि। विद्यार्थी भाइ बहिनीहरू, आजको प्रश्नोत्तर तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो मेहनत र हौसलाका लागि एक सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।